Yeah guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on एउटा beautiful choreography that has been created in यमदाईको यो प्रसङ्ग भन्ने गीत फ्रम श्री विद्यावासिनी माध्यमिक विद्यालय है। I think कता गयो यस मेरो आँखाले देखेन है। एनिवे, आज अब इङ्ग्लिस डेटको हिसाबले जनवरी 14 दाईको डेथ एनिभर्सरी पर्न आउँछ भोलि, एक्चुअलमा नेपालीमा हो होइन, माघ 1 गते। सो या त्यही हो, let us remember one of the finest person that Nepal had है, not just Nepali hip hop scene but I think overall Nepali music इन्डस्ट्रीमै भएको one of the finest person. I'm glad कि एक टाइममा दाइलाई भेट्न पाएँ, देख्न पाएँ, बोल्न पाएँ, त्यति कुरा भए पनि एकदम खुसी लाग्छ। So yeah, let's just remember. अनि यहाँ मोरङमा इफ तपाईँहरू हुनुहुन्छ भने there is a so है, ट्रिब्युट टु यमदाई भनेर गरिरहेछन् फ्रम यमबुद्ध फाउन्डेसन नै, च्यारिटीको लागि छ। सो प्लिज गइदिनु होला, हिजो मैले प्रपरली अलिकति भनेको थिएँ। सो या है, now let's just get to this one. यो प्रसङ्ग भन्ने गीतमा छ, let's check it out पुरै।
उनी घरमा जहिले आमालाई सघाउँथिन्, कसैले नसके आफै दाल भात पकाउँथिन्। बिहान समयमा भाइलाई स्कुल पुर्याउँथिन् अनि दिउँसोभरि जङ्गलमा गाई भैँसी चराउँथिन्। मात्र 13 वर्षकी उनलाई पढ्ने मन त थियो, तर बुवाले उसको उनलाई पराया भन्दथ्यो।
आहा, क्या क्युट, क्या क्युट वेमा त्यो लाइक जनावरहरूलाई चराएको तरिकाले क्या, सही हो।
तर बुवाले उसको उनलाई पराया भन्दथ्यो। छोरीको भलाइ भन्दा फाइदा र घाटा सम्झन्थ्यो। बिहे गर्दिन तम्सन्थ्यो, तर दाइजोले झस्कन्थ्यो। एक दिन साँझमा उसको घरमा एकजना पाहुना आयो, आफूलाई लाउरे बताउँदै छोरीको हात माग्न थाल्यो।
या
त्यतिमै किसानले उसको गरिबी सुनाउन थाल्यो, तर छोरी दिए पुग्छ भनी उसले पाउ सुनाउन थाल्यो। अब किसान दङ्ग भो, उसको मन प्रसन्न भो। भोलि नै पण्डितलाई साइत लिएर आउनुपर्छ भनिदियो। उसको घरमा अरू कसैको रजाइ के चल्दथ्यो, जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो।
गरिदियो। एकदम I think I already reacted to this song नै होइन, अनि plus like one of my favourite tracks from दाई, अनि ब्युटिफुल, ब्युटिफुल्ली डन। अहिलेसम्म जे गरेको छ सानो नानीहरूले सबै एकदम हुन्छ नि, it's cute, it's beautiful होइन। प्लस लाइक एउटा सङमा मेसेज गिभिङ छ होइन, लाइक एउटा स्पिड वेमा एक्ट भइरहेछ एन्ड स्टिल you know के स्टोरी टेलिङ के हिसाबमा गइरहेछ, सो you know के भइरहेछ भन्ने कुरा पनि होइन।
जबरजस्ती आफ्नै छोरीको बाल विवाह गरिदियो।
गरिदियो, छोरीलाई शिक्षा देऊ।
आज उनी खै
साँच्चै यो कुरा होइन, अहिले माइट बी सिटिजहरूमा बस्ने मान्छेहरूलाई नर्मल जस्तो नि फिल हुन्छ होला होइन, लाइक छोरीलाई पढ्न शिक्षा देओस्, छोरीलाई पढ्न देऊ, यो गर त्यो गर, बट अनेस्टली नेपाल अझै पनि त्यो ठाउँमा पुगिसकेकै छैन होइन। कतिवटा ठाउँको नेपालमा अझै पनि छोरीहरूलाई पढाउनु पर्छ भन्ने सोचिरहेको छैनन्। सो त्यो कुरा चाहिँ चेन्ज हुनुपर्छ अनि यस्तो कुराहरू चाहिँ गाउँ गाउँसम्म पुगोस्, यस्तो कुराहरू चाहिँ ठाउँ ठाउँसम्म पुगोस् होइन। पढाउँछन् छोरीलाई अनि एउटा उमेर पुगिसकेपछि त्यो हुन्छ नि, यसको अब बिहे गर्ने उमेर भएपछि यसले अब पढेर के गर्छ र भन्ने टाइपको हुन्छ मेन्टालिटी। त्यो मेन्टालिटी नहोस् कसैको पनि, राइट
अँध्यारो कोठामा एक्लै, शरीरभरि घाउ छन् तर पीडा भने बेग्लै। रुँदा रुँदा आँखा दुवै सुन्निएका छन्, उसको मनको खाल्टो कहिले पुरिएला छन्। एउटा आश थियो उनमा नयाँ जीवन बनाउने, बितेका दिन बिर्सी वर्तमान अघि बढाउने। तर मान्छेले चाहेको यहाँ कहाँ हुँदो रहेछ, उसको श्रीमान त भारतमा केटी दलाल पो रहेछ।
रहेछ।
सयौँ पटक लुटिसकिन्, सयौँ पल्ट।
यो लाइन सुन्दाखेरि एभ्री फकिङ टाइम जिउ सिरिङ्गो हुन्छ यार। त्यो हुन्छ नि लाइक उसको बुढा त भारतमा केटी दलाल पो रहेछ यार, त्यो क्या क्या पिन्च हान्छ क्या। Because यो कुरा धेरैजनासँग भएको छ, धेरै फ्यामिलीले फेस गर्नु परेको छ, नेपालमा धेरै सिचुएसनहरू यस्तो आएको छ होइन। एक टाइममा त एकदमै धेरै यस माइट बी हामीहरू त्यो कुराबाट एकदमै टाढा आइसक्यौँ, माइट बी आजकल धेरै यस्तो कुराहरू हुँदैन होइन, या फिर सुनिन आइँदैन, हुन्छ होला त्यो पनि सुनिँदैन। तर लाइक There were dark times होइन। सो
टुटिसकिन्, सिसा त होइन तर भित्रैबाट फुटिसकिन्।
भित्रबाट फुटिसकिन्,
आजका दिनसम्म धेरै क्राकसँग सुतिसकिन्, भागेर उठिन सही समयलाई कुरिरहिन्।
सुतिसकिन्,
एउटा दिन थियो उनी एक्कासी बेहोस भइन्, त्यसको 6-7 महिनामा उनी एक आमा बनिन्।
भइन्,
आज उसको चुलो आफ्नै शरीरबाट बल्दछ, तर समाजले उसलाई एक वेश्या पात्र भन्दछ।
कहिले भन्दछ। Stop doll trafficking. Nah, this is cute, this is message giving, फेरि स्ट्रङ पनि त्यो ठाउँमा होइन। एउटा क्युट एक्ट भए पनि स्ट्रङ मेसेज छ। Love it. I'm like big props to the teachers होइन, big props to the school है। यस्तो कुराहरू या सिकाइराख्नुपर्छ, भनिदिइराख्नुपर्छ। I think गरेको राम्रो ओभरअल होइन। This a beautiful work. एक त I think यमदाईको धेरै जस्तो म्युजिकहरू टाइमलेस छ एक्चुअलमै होइन। It's not something might be क्लबमा गएर बजाइन्न, यो छैन होइन, साथी क्लबमा गएर बजाउने गीत होइन होइन, यो गीत क्लबमा बजाउने होइन, आमा क्लबमा बजाउने होइन, दिदी क्लबमा बजाउने गीत होइन, बट यिनीहरू सङहरूले अर्कै इमोसन होल्ड गर्छ। And music has always been an emotion and it has always been about emotion. So यत्रो उमेरमा I don't know नानीहरूलाई के थाहा छ थाहा छैन what they have done, what they are doing भनेर, तर to be able to portray एउटा message to a larger audience, अब त लार्जर अडियन्ससम्मै पुगिसकेको छ यो भिडियो त सर्कुलेट भइरहेछ होइन। त्यही हो, लाइक I hope सबैजनाले फ्युचरमा लाइक राम्रो गरोस् होइन। Like this is a very good thing. अनि yeah again a big props to the whole teachers जसले चाहिँ यो कुरा गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरामा आउनुभयो। Loved it, loved it. Like एउटा टाइमलेस म्युजिकसँग एउटा टाइमलेस भिडियो पनि बनाए जस्तो फिल भयो यो चाहिँ। So yeah this exactly अब म्युजिक भिडियोमा जे पोर्ट्रे भएको थियो त्यो कुरालाई पोर्ट्रे पनि गरेछ यता होइन, अनि लाइक ब्युटिफुल वेमा डन गरेछ। या त्यही हो। It makes me emotional, it makes me emotional. एक त यमदाईको गीत it does makes me emotional, त्यसमाथि songs like these they does like अति नै अति नै गर्छ होइन। सो त्यही हो। Thank you for like suggesting, there are few suggestions है। So thank you for suggesting this. राम्रो लाग्यो। With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.